तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सक्यो बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ नगराउ नौलो काम, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा।
तपाईँहरू पनि गाउनुहोस् न। पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा पछाडि बसेर बुलेट बाइकमा,
कतिजना बुलेट बाइकमा बोयफ्रेन्ड पछाडि बस्नु भएको छ? बोयफ्रेन्ड छैन?
साइकलमा बस्नु भयो अरे उहाँ।
बोयफ्रेन्ड छैन भन्नु, एक बुलेट बाइक छैन भने बोयफ्रेन्ड छैन?
ल हेर्नुहोस्, कसैलाई माया छैन के? छैन।
बेसको ठटाउने सुस्तरी सुस्तरी।
हजुर, सुस्तरी भन्ने जति को को बिस्तारै हो। ल यतापट्टि चाहिँ हल्का। ल ल
अङ्कल, बिन्दास uncle, बिन्दास uncle, I love you.
हजुर, कहाँ चढ्नु लाग्यो?
Oh my God, hi दिदी, हाई।
आन्टी होला।
होइन, उहाँ मेरो आफ्नै दिदी हो, रेखा मानन्धर हो उहाँको नाम।
ए
मेरो नाम भुवन हमाल हो, तपाईँलाई थाहा छ? हाई अङ्कलहरू, हाई। खोइ त, ए हाई गर्दिनँ। Hi hi uncle.
हजुरबा, हजुरबा उहाँ त।
अङ्कलले फोकटमा के खानुभयो जस्तो लाग्यो नि?
ए अँ
के खानुभएको छैन नि? खानुहुन्न है अङ्कल, खानुहुन्न, पिउनुपर्छ। त्यतापट्टि धेरै दिदीहरू, कस्तो च्वाक च्वाक दिदीहरू बस्नु भएको छ है। मेरो नाम भन्छु नि एकछिन।
दिदीहरू हुन्छ हुन्छ। ल
मेरो नाम भुवन हमाल हो र मेरो एम भनेको रहेको छ मुसुक्क हाँस्ने, बढी बनाउने, र मेरो लक्ष्य भनेको रहेको छ धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने।
राजेश हमालज्यूको जस्तै।
राजेश अङ्कलको जस्तै हो मेरो लक्ष्य।
ए
मलाई लोलीपप ल्याइदिनु भएको छैन?
ललिपप, ओ दाइले ल्याउनु भएको छ ललिपप।
लोलीपप ल्याइदिनु भएको छ?
ल
5 रुपियाँ दिएर फकाउने होला बा।
ल
यो अङ्कल त जहाँ पनि मापसीको कुरा गर्ने छ नि त। यो अङ्कल त खत्तम रहेछ, यो अङ्कल खत्तम। त्यस्तो गुलियो चिजमा सुर्ती हाल्यो भने त अनि त्यो मलाई लागिहाल्छ नि होइन बच्चालाई, होइन अङ्कल?
हो,
अनि हो निलो लाउने आन्टी, हजुरको के भएको त? यहाँ चाहिँ सिलाउन बिर्सिया हो के हो? यो अङ्कल, यो हाम्रो छेउमै बसेको आन्टीको
यहाँ यस्तै त्यो सिलाउनेवालाले यस्तै हो कि यहाँ बनाइदिने?
यस्तो यस्तो भएको मुसाले काटेको हुनसक्छ हो।
ए
त्यो मुसाको
मुसाले काटे त अलि सानो हुन्थ्यो, ठुलो मुसाले काटे जस्तो छ। छुचुङ्ग्रोले हो,
छुचुन्द्रो, छुचुन्द्रो हो कि?
छुचुङ्ग्रो।
उदाउँदो गायक हुनुहुन्छ
सुरी
चाड खाएर जम्नुहोस् कि जे गर्न सक्नुहुन्छ तपाईँहरू। जस त्यो एउटा मौका छ तपाईँलाई। प्रेम गीत 2 को टाइटल ट्र्याक मेरो
र अर्को एसोसिएट फिल्म्सले बनाउने नयाँ मुभीमा गाउने अवसर पनि पाउनुहुनेछ उहाँले।
एकदम दिपेन्द्र सरकार भन्ने सुनेको छु मैले।
दिपेन्द्र सरकार पनि छ। अरू अब थुप्रै थुप्रै मुभीहरू बनाउने तयारीमा हुनुहुन्छ सन्तोष सेनजी।
एकदम एकदम अब पैसा टन्नै भएको कारण चाहिँ प्रेम गीत 2 ले धेरै रिटर्न दिएर हो, धेरै पैसा आयो होइन, त्यही नै हो।
पैसा टन्नै छ होइन? ओके, लभ जर्नी विथ कतिचोटि? 10 चोटि युट्युबमा होला फेरि।
युट्युबमा पनि डाउनलोड गरेर होला फेरि।
सबजना
हलमा हेरेकोले हात उठाउनु।
पछाडिपट्टि पनि उठाइदिनुहोस् न, हेर्नु भएको छ भने मात्रै।
र हामीसँग आप लोग अच्छे इधर इधर इधर।
इधर आजी
खोला पारी पिपलुडा बडा हावा चल्यो पात हल्यो माया ओडा। हर्लिक्समा घिउ अनि ठेकीमा दही छ, शिशिर भण्डारीसँग लभ गर्ने कोही छ?
कोही
तपाईँ काले दाइ, काले दाइ, एकदम इन्जोय गर्नु होला है तपाईँ। अहिले तपाईँलाई टी सर्ट दिन्छु म।
हो त्यो पारिपट्टि बस्ने दाई खुद्रा पसलको साउन।
वाह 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 वाह, मेरो रिलेसन भन्ने काम नगरेर यो टुक्का
ए हो त्यो पारिपट्टि बस्ने दाई खुद्रा पसलको साउन शिशिर भण्डारी 5वटा छोराछोरीको बाउ।
साहुन।
त्यही भएर बी केयरफुल रहनु होला चितवनमा आएर फेरि हाम्रो चेलीबेटीहरूमाथि आँखा लगाउन सक्छन् होइन? ल अब केही छ भन्नुपर्ने? हजुर
हेर्नुहोस्, दसैँमा टिका लाथे, दसैँमा टिका लाथे, कति कति दक्षिणा आथ्यो गन्नु गनियो।
के अरे?
दसैँमा टिका लाथे, कति दक्षिणा आथ्यो गन्नु गनियो। त्यस्ता नाजायज सन्तानको बाउ त बन्नु भनियो।
तपाईँको बिस्तारै पेट लाग्न थालेको छ, अब घटाउनु होला।
वाह वाह, तपाईँको
तपाईँको बिस्तारै पेट लाग्न थालेको छ, अब घटाउनु होला।
यस्तो कुरा नगर्नुहोस्। यहाँ पछाडि स्टेज पछाडि बस्नुभएको भाउजूले ठटाउनु होला। यहाँ आउनु भएको छ, उहाँ निस्किन पनि सक्नुहुन्छ अहिले एकछिन पछाडि।
श्रीमती पीडित दुईटा,
दुईटा, त्यही भएर।
म अब त्यो भुल गर्दिनँ। र यस्तै यस्तै रमाइलो टुक्का
तर शिशिरजीले चाहिँ अगाडि नाइनमन लको सुटिङ हुँदा, यहाँ भिडियो सुटिङ हुँदा चितवनतिर लभ पार्नु भएको थियो भन्ने कुरा सुन्नमा आएको थियो। आउनु भएको छ यता कतै? ए केटालाई हो। मैले तपाईँ चाहिँ एकदम तल्लो स्तरसम्मको काम गर्न सक्नुहुन्छ भन्ने सोचेको थिएँ, तर यतिसम्म चाहिँ सोचेको थिएन मैले।
हेर्नुहोस्, हामी भनेको केटाकेटी सबैलाई माया गर्ने मान्छे होइन, हो कि भन्नु?
अनि त्यो त पर्यो।
त्यो त भन्नु मिल्छ हो, दाइसँग माया गर्न मिल्दैन।
ओ
ए कसले भन्यो?
कसले भन्यो? यता पछाडिबाट हो, यता पछाडिबाट। जानुस् त एकछिन त पछाडि ठिक आउनुहोस्।
र रमाइलो प्रस्तुतिहरू अझै पनि बाँकी नै छ। हामीसँग एकजना यस्तो हट नृत्य हुनुहुन्छ, नृत्यकार नृत्याङ्गना
उहाँको हट नृत्य हेरेर शिशिर भण्डारी मात्रै होइन, साक्षात् इन्द्र भगवान पनि हट हुनुहुन्छ र उहाँले पारिरहेको पानी पनि बेला बेला रोक्ने गर्नुहुन्छ। जस्तो हिजो बुटोलमा रोक्नुभयो, उहाँ आउनुभयो, नाच्नुभयो, पानी रोकियो।
रोक्यो त्यहाँ चाहिँ
इन्द्र भगवान पुरै हट हुनुभएछ क्या, हट नाच्दै।
होइन, इन्द्र भवन हट भयो होइन, इन्द्रजीले पनि त काम गर्न छोडेर उहाँलाई माथिबाट हेरे क्या, फेरि माथिबाट त झ्याक्कै पर्छ नि तलै।
ए पर्छ पर्छ पर्छ। हो रे ल। क्या यता युवाले पनि हात उठाउनु भएको छैन। एकजना युवा उतापट्टि, युवा मात्रै एकजना मात्रै
युवतीहरू मन मनमा त्यो लुकाएर बसिरहनु भएको छ क्या, उहाँहरू चाहिँ भेट्ने होइन सिधै।
मन मनमा पुरै चाहिँ
यहाँहरू सबैजनालाई नमस्कार। आजको यो चितवनको यो रिभर साइडमा एकदमै रमाइलो माहौल भइरहेछ। त्यसमा मेनली यो रमाइलो हुने र यो रमाइलोमा तपाईँहरूको सपोर्टले गर्दा हुनेछ, अझै बढी रमाइलो हुनेछ। तपाईँहरूले अहिले यो जुन कभर सङको कुराहरू भइरहेछ या प्रसङ्गहरू उठिरहेछ, प्रेम गीत वानमा म यस्तो गीत गाउँछु जुन प्रेम गीत भन्ने गीत त तपाईँहरूले सुन्नु भएको थियो होला। त्यसमा online YouTube cover song competition पनि भएको थियो। कसलाई थाहा थियो तपाईँहरू यति मध्ये? टूमा पनि स्पेसल्ली पहिला आएर टूले अझ बढी विशेष चाहिँ टूमा हुँदैछ। यो टूले चाहिँ के गर्दैछ भन्दा कहानी हो प्रेम गीतको। यसले तपाईँहरू मध्येबाट अहिले जुन आशुसेन फिल्मको ब्यानरमा बनिरहेको फिल्महरू तपाईँहरूलाई लगभग जानकारी हुनेछ। तपाईँहरूलाई म अहिलेको यो माहौलमा गीतै तपाईँहरूलाई धेरै बोल्नुभन्दा पनि गीत गाएर नै तपाईँहरूलाई अलिकति मनोरञ्जन गराउन चाहन्छु। सङ चाहिँ यो वानमा म जब विनर भएपछि टूमा मैले यो एउटा गोल्डन मेरो लागि अपर्च्युनिटी थियो। यही सङ चाहिँ म तपाईँहरूसँग यसको अहिले भिडियो आउट भएको छैन, केही समय पछाडि यसको भिडियो पनि युट्युब मार्फत र सार्वजनिक हुँदैछ। तपाईँहरूले सबैजनाले हेरिदिनु होला अनि त्यो आइसकेपछि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। त्यो सँगै तपाईँहरूलाई राम्रो लागेको खण्डमा सेयर गरेर सपोर्ट पनि गरिदिनु होला। अहिलेको लागि गीत सुनाउँछु, रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ? म गीतै गाउँछु है त। न त हाँस्न नै सक्छु न त रुन सक्छु। यो किड्स ट्र्याक बजाइदिनुहोस् है, अलिक स्याड छ है, साइलेन्ट सङ।
हुनसक्छ।
होइन
यतापट्टि हाम्रो दिदीको पनि प्यान्टहरूतिर बल्ल बल्ल काट्न काट्न आँटेछ, तलबाट सुरु गरेको छ।
अलिक केयर गर्नु होला।
अरू पनि त्यस्तो। ए उतापट्टि रातो लाउने दिदीको त झनै दुईतिर काट्दैछ, मुसाले काटिदिएको नि। अङ्कलहरूको पनि प्यान्टहरू काटेको होला होइन? अङ्कलहरू बी केयरफुल है। ए तपाईँ यो अङ्कलको नि सबै काटेछ, धन्न तल काटेछ, माथि काटे भए।
सबै केही हुन्थेन, बढी देखिन्थ्यो के हुन्थ्यो र?
ओ my God,
सबै चाहिँ कहाँ काटेको छ अरे? यति प्यान्ट काटे त हो नि।
ए कस्तो मिलाएर काटे फेरि? क्या हो टेलर मुसो हो क्या हो
यो चितवनको फेसन हो क्या।
चितवनको?
चितवनको चाहिँ टेलरमा चाहिँ त्यो टेलरमा सिलाउनु दाइले यस्तै सिलाइदिनुहुन्छ, अनि यता यता यस्तो यस्तो भएको।
ए टेलर भन्ने बित्तिकै याद आयो, प्रेम गीतको ट्रेलर हेर्नुभयो तपाईँहरूले? वा तपाईँ नबोल्नु, तपाईँ छाडा बोल्न सक्नु। दुब्ले क्या दुब्ले दुब्ले लेखुने थियो मैले, यता गाला पड्काएर पठाइदिएँ।
ए त्यसले उचाल्न पनि सक्थेन, ठिकै भयो।
यो अङ्कल
भाइ पब्लिकमा बेइज्जत गर्छ।
को छ अरे?
र हामी यति बेला फेसबुक पनि लाइभमा छु, लाइट नेपाल मैले देखिरहेको छु, यहाँ धेरै अरू पेजहरू पनि हुनुहुन्छ।
साझा पेजबाट पनि हेरिरहनु भएको छ।
र चाहिँ आज कुराकानी अलिक बढी भयो भन्नु भएको छ, थाहा छ मलाई। मेरो अलिकति टाउको दुख्या भएर म क्यारेक्टरमा आउन सकेको छैन।
र
बाबुरामको आवाजमा बोलिदिउँ
हुन्छ। र एउटा जानकारी म दिन चाहन्छु, अबको 5 मिनटमा यो स्टेजमा प्रदीप खड्का अनि अश्लेषा ठकुरी आउँदै हुनुहुन्छ।
हुन्छ।
अब बाबुराम भन्छ,
ल एकदमै राम्रो, यसले त अब त उयो
आवाज अलिक बढाइदिउ त, आवाज एकदम कम भयो।
को
प्रदीप खड्का
तपाईँहरूलाई ठिक छ होइन त? के ज्वरो आछ? कति डिग्री?
प्रेम गीत 2 को ज्वरो सबैतिर लागिरहेछ र ज्वरोमा अझै डिग्रीहरू थप्नको लागि हामी देशभरि घुमिरहेछौँ। भोलिको प्रोग्राम सायद हेटौँडामा हुन्छ होला, त्यसपछि अन्य ठाउँहरूमा धरान, झापा, इटहरी लगायतका ठाउँहरूमा प्रेम गीत 2 हलमै गएर हेर्नु होला, युट्युबमा नकुर्नु होला। हलमा हेऱ्यो भने माया गरेको ठहरिन्छ, युट्युबमा भनेको हाम्रो विदेशमा रहनुभएका दाजुभाइको लागि हो क्या, उहाँहरूको सहुलियतको लागि। नेपालमा भएकोले चाहिँ नेपालमा हलमै गएर हेर्नुपर्छ होइन त।
एकदमै। र सबैजना
प्रेम गीत 2 मात्रै होइन, सबै नेपाली फिल्म
हो। र साउन 13 गते सबैजना हलमा पनि पुग्नुहुनेछ। ल त्यो फोटो हो।
होइन, पोज दिनै मन लागिहाल्ने क्या, फेरि कलाकार पनि भयो नि त। त्यही भएर दुःख पर्यो भने डल च्यापेर सुत्छन्,
वाह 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 वाह,
केटीहरूलाई दुःख पर्यो भने डल लिएर सुत्छन्, केटाहरूलाई दुःख पर्यो भने जल पिएर सुत्छन्। पहिला पहिला टोलमा बसेर सिटी बजाउँदा केटीहरूले फरक्क फर्केर हेर्थे। पहिला पहिला टोलमा बसेर सिटी बजाउँदा केटीहरूले फर्केर हेर्थे, अहिले त सिटी बजायो फोहोरवाला आयो भनेर आइनेहरू पो आउँछन्।
ओ सही हो सही हो। म पनि दिउँ एउटा।
दिनुहोस्
ओके ल, सम्पूर्ण युवा युवतीलाई चाहिँ के भन्छ
समर्पित।
समर्पित गरेर जसरी प्रेम र गीतको माया एक अर्कालाई समर्पित हुन्छ, त्यसै गरी साँझ पर्दैछ। यो साँझका लागि अझ स्पेसल हुन सक्छ। तिम्रो त्यो तनको स्वाद चाख्न पाए।
वाह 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 वाह, अलिक ग्ल्यामर छ है क्या।
यस बी ग्रेडमा हाल्न सक्नुहुन्छ। वाह वाह चाहिँ दिनु होला है त। तिम्रो त्यो तनको स्वाद चाख्न पाए, तिम्रो ओठमा मेरो ओठ राख्न पाए। तिम्रो त्यो तनको स्वाद चाख्न पाए, तिम्रो ओठमा मेरो ओठ राख्न पाए, स्वर्गीय आनन्द मिल्थ्यो होला एउटै सिरकले दुवैको ज्यान ढाक्न पाए।
ए के गर्ने, एउटा सिरकको व्यवस्था गरिदिनु।
यो बी ग्रेडको है।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.